कुनै इस्युमा कारवाही गर्नको निम्ति 7 घन्टा प्रधानमन्त्री कहाँ थुनियो भनेर आइरहेको। अनि मैले कहीँ टिप्पणी बोल्न त बोलिनँ, त्यसमा कहीँ टिप्पणी के गरेको थिएँ भने त्यो 7 घन्टा त्यो मुद्दा नचलाउने अधिकारी ती पनि अब त्यसलाई पनि निष्पक्ष भनेर मैले भन्न सक्दिनँ, किन नचलाएको अहिले। अनि तर्साएपछि मात्रै चलाउ, त्यो निष्पक्षता र आफ्नो गरिमालाई राखेको त देखेन त्यहाँ। तर म के भन्छु भने अहिले संवैधानिक संस्थाहरू पहिला त थिए, अहिले पनि संवैधानिक संस्थाहरूलाई लाचार छाया बनाउने प्रयत्न जो भइरहेछ सरकार माध्यम 7-7 घन्टा 8-8 घन्टा गएर थुनेर, यसलाई चाहिँ म दुःख व्यक्त गर्छु है। संवैधानिक संस्थाहरू लाचार छाया हुनुहुन्न, त्यो स्वायत्त, सशक्त र त्यो जीवन्त हुनुपर्छ, त्यसले मात्रै लोकतन्त्रलाई सजीव राख्नुपर्छ। अब सभापतिजीले हुन त मभन्दा अगाडिको साथीले बोलेको हिसाबले मैले अहिले लम्ब्याएँ, तर एउटा कुरा चाहिँ नि म समयको र अनुशासनको विशेष नै मेरो दृष्टिकोण हो। तर एउटा तपाईँहरूले अन्त्यमा के भन्नु भ्रष्टाचारका कुरा यहाँ उल्लेख छ, कतिमा यो कति पेजमा हो, लेनदेन र पहिचानका सूचनाको जुन कुरा गर्नुभएको छ, म क्षमा पाउँ, अहिले मुलुक बाहिरै भ्रष्टाचार सबभन्दा धेरै भएको छ। अहिले को को हो म जान चाहन्न, सिङ्गापुर, कम्बोडिया, स्विस ब्याङ्कदेखि लिएर संसारभरि पैसा छ भनेर जुन आइरहेछ। तपाईँहरूलाई एउटा कुरा के छ भने अख्तियारले राष्ट्र ब्याङ्कसँग चाहिँ कोअर्डिनेसन गरेर बङ्गलादेशमा जेनजी आन्दोलनपछि, तपाईँहरू जेनजी आन्दोलनपछि आउनु भएको सरकार छ है, चाहिँ मन्त्रीजीलाई भने मैले, जेनजी आन्दोलनपछि बङ्गलादेशले बङ्गलादेशमा रहेका उच्च पदस्थहरूको चाहिँ नि संसारभरि कति रकमहरू छ भनेर एउटा स्पेसल टास्क फोर्स गठन गरेर संसार ब्याङ्कहरूलाई चाहिँ चिठी पनि लेखेको। त्यस्तै तपाईँहरू अख्तियार दुरुपयोग आयोगकाले हाम्रो यत्रो संस्थाले यो मुलुक बाहिर हुने भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति एउटा राष्ट्र ब्याङ्कसँगको स्पेसल कोअर्डिनेसनमा एउटा स्पेसल कमिसन गरेर छानबिन गर्न सक्नुहुन्छ? यो आँट पुग्छ जस्तो लाग्दैन, तर पनि प्रस्ताव चाहिँ मैले गरेँ कि यो छानबिन होस्। त्यस छलफल भएको छ। यो संस्थागत रूपले सशक्त, जीवन्त र यसलाई चाहिँ कानुनी दृष्टिकोणले चाहिँ अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सम्बन्धको छलफल अहिले हामी।